पराल अनि मखमलीदेखि बनाएको इको फ्रेन्डली ब्याज। साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई हैन? देख्न सक्नुहुन्छ र मेटेरियलहरू जति पनि छ सबै एकदम घरमा पाइने, वातावरणलाई कुनै पनि हाँस नपुग्ने खालको छ हैन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो फर्स्ट ट्राई हो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला हैन। म चाहिँ एकदम बनाउन स्टार्ट गर्दैछु।
साथीहरू यो चाहिँ मेरो फाइनल बनिएको ब्याज हो हैन। यो चाहिँ एकदम परालदेखि बनिएको, मैले हल्का मखमली फुल अनि पराल अनि कार्टनदेखि बनाएको हो। तर हेर्दाखेरि सिम्पल देखिन्छ तर एकदम ज्यादा मेहनत लाग्यो हैन। अनि यहाँ देख्न सक्नुहुन्छ कचरा हो, कचरा यहाँनिर हेर्नुहोस् न। आज रातभरि यति धेरै मैले हिजैदेखि बनाउन स्टार्ट गरेको तर यति धेरै टाइम लाग्यो, यति धेरै टाइम लाग्यो हैन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो भएको छ ब्याज चाहिँ। अनि यो मेरो ओन डिजाइन हो, मेरो फर्स्ट ट्राई हो हैन। यहाँनिर देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँ लाउँदा पनि ठिकै देखिने रहेछ, ठिकै हुने रहेछ हैन। यहाँनिर ठिकै हुने रहेछ, यहाँनिर हेर्नुहोस् न ठिकै हुने रहेछ। म चाहिँ आत्तिँदै हैन यहाँ बोरामा मुनि फुल अनि माथि ब्याज गरेर गाडीमा स्पिड पुर्याउन कुद्दैछु।
साथीहरू हैन म चाहिँ सामान पुर्याएर फर्केर यहाँनिर छेमाको घरमा बसिरहेको छु। आज चाहिँ गाडी अलिक तलसम्म गयो हैन। अनि मलाई चाहिँ आजकल चाहिँ हर कुरा त्यो नेचुरल कुराहरू ज्यादा मनपर्छ हैन। पहिला नि मनपर्थ्यो तर आजकल मलाई अलिक एक्स्ट्रै ज्यादा मनपर्छ। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि जस्तै सहर बजारमा प्लास्टिकले बनेको चिजहरूमा कति धेरै हामी पैसा लगानी गर्छौँ नि त, कति धेरै पैसाहरू युज गर्छौँ हो। तर अब जब हाम्रो भनेको हुन्छ नि हाम्रो सामानहरू गाउँको नेचुरल सामानहरू बेच्दाखेरि इको फ्रेन्डली एकदमै धेरै मेहनत गर्दाखेरि त्यसको त्यस्तो राम्रो प्राइजिङ हुँदैन क्या, त्यसको भ्यालु नै छैन हैन। अनि त्यही भएर म चाहिँ आफ्नो ठाउँको सामानको भ्यालु बढाउँ अभियानमा छु हैन। I hope तपाईँहरू सबैजनाले मलाई साथ दिनुहुन्छ होला हैन। किनभने हर कुरा त्यो भनेको इको फ्रेन्डली पनि भयो, वातावरणलाई पनि हाँस पुगेन, गाउँघरको सामानहरूले पनि उचित मूल्य पायो। अनि ह्यान्डमेड कुराहरू अलरेडी कति धेरै मेहनत लागेको हुन्छ हैन, अनि त्यसलाई प्रोत्साहन पनि भयो। I hope तपाईँहरूले मेरो ब्याज मन पराइदिनु भयो होला हैन। अनि thank you so much आदर्श बहुउद्देश्य संस्था अनि सिर्जना दी मलाई ट्रस्ट गर्नुभएकोमा हैन। मैले एकदम मेरो बेस्ट गरेर पठाएको छु। I hope तपाईँहरूलाई मनपर्छ। अनि मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई thank you so much for watching everyone. Keep supporting. Bye bye.